म भन्छु कि सबैलाई चाहिँ पोजिटिभ बन्नुहोस्, भक्तिमा लाग्नुहोस्, आफूले आफूलाई चिन्नुहोस्। सबभन्दा ठुलो कुरो मानवीय धर्म हो। आत्मा नै परमात्मामा जाने हो, त्यो आत्मा नै भगवान हो क्या। अरूलाई रुवाउनु भएन। मैले तपाईँलाई रुवाएँ भने तपाईँको आँखाबाट आँसु बग्छ नि, त्यो जतिको ठुलो पाप केही पनि होइन। हरेकको मान्छेको भित्र भगवान उनी राम, उनी शिवको वास हुन्छ। आफूलाई शिवमय बनाउनु पर्यो क्या। हरेकलाई हेर्दा चाहिँ शिवको भावले हेरौँ, हरेक नारीलाई हेर्दा पार्वती माको भावले हेरौँ न, त्यहाँ द्वन्द्व हुँदै हुँदैन, हिंसा हुँदै हुँदैन, जेलस हुँदै हुँदैन। के को जेलस गर्नु? तपाईँले सम्पत्ति तपाईँसित भएको सम्पत्ति तपाईँसित जाँदैन। त्यही भएर सन्तुष्टि हुनु पऱ्यो कि हरेक चिजमा सन्तुष्टि लिन सक्नु पऱ्यो, आफूले गरेको कर्ममा आनन्द लिन सक्नु पऱ्यो, सत्कर्म गर्नु पऱ्यो भने चोरेर आनन्द लिने होइन, मारेर आनन्द लिने होइन नि त, त्यो हामीलाई अधिकार छैन। यही भन्न चाहन्छु।
समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि मलाई यो एउटा प्लेटफर्म दिनुभयो होइन, मनमा लागेका कुराहरू गर्नु पाइयो। अब बोल्ने क्रममा केही कुराहरू मैले नराम्रो बोलेको रहेछु, कसैलाई छुन गएको भए पनि I'm really sorry भन्न चाहन्छु। यसलाई सकारात्मक रूपमा लिइदिनु होला। बोल्न त मलाई त्यति धेरै आउँदैन, प्रयत्न गरेको हो होइन, काहीँ बोल्दाखेरि हाइपरमा पनि आयो होला, त्यसलाई एकदम त्यो उत्तेजनामा आएर बोल्यो भन्ने पनि नसोचिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरूलाई। अब म एउटा चलचित्रकर्मीको पनि नाताले के भन्छु भने अब सिरियललाई पनि माया गरिदिनुहोस्, फिल्मलाई पनि माया गरिदिनुहोस्। मैले दर्शक महानुभावहरूले मैले अब सानो भूमिका निर्वाह गरेको छु चलचित्र मोहर यही श्रावण 23 गतेबाट देशभरिको हलहरूमा लाग्दैछ, माया गरिदिनु होला। थुप्रै थुप्रै कलाकारहरूले होइन, पल्साजी, बेनिसाजी, अनि हाम्रो नीतिशाजी, अर्जुन जङ साईज्यू, त्यसपछि सुशील देवकोटाज्यू, ओम दाई आफै पनि कलाकार हुनुहुन्छ। सबैले आफ्नो ठाउँबाट मिहिनेत गर्नुभएको छ। तपाईँहरूको सहरमा चाँडै नै यही श्रावण 23 गते मोहर चलचित्र आउँदैछ, माया गरिदिनुहोस्। र त्यसै गरी अब मैले अभिनय गरेको सिरियल दाइजो हरेक मङ्गलबार बेलुकी 7 बजे आइरहेछ। र त्यसै गरी अहिले मैले अभिनय गरेको फिरन्ते सोमबार 7:15 आइरहेछ, त्यसलाई पनि माया गरिदिनुहोस्। र बाँकी रह्यो भगवान्मा ध्यान जाओस् तपाईँहरूलाई, भगवान् आराध्य पशुपतिनाथले सधैँ रक्षा गरून्। हामी सबैले चाहिँ भगवान् मान्नुपर्छ, भोलेनाथलाई एकदम हृदयमा राख्नुपर्छ। जय भोले भन्दै मैले बिदा हुन चाहन्छु।